अभिवादन। आज नयाँ चलचित्रको घोषणा हुँदैछ। नयाँ चलचित्रको घोषणा सँगसँगै नयाँ टिम आउँदैछ। नेपाली चलचित्र एकपछि अर्को गर्दै बनिराखेका छन्। अहिले वर्षमा नेपाली चलचित्र बन्ने सङ्ख्या पनि हरेक वर्ष बढ्दै गएको छ र चलचित्र क्षेत्र अथवा यो चलचित्रको परिवार पनि बढ्दै गएको छ। यही क्रममा परिवार बढ्ने हिसाबमै एउटा स्तरीय चलचित्र बनाउने सोचका साथ धेरै लामो समयदेखि जानेको व्यक्ति अब चलचित्र निर्माणमा लाग्दै, यो खुसीको कुरा। जीपी तिमल्सिना भनेपछि नचिन्ने मान्छे हामी कमै होला। यस हिसाबमा म जीपी तिमल्सिनालाई सबैभन्दा पहिला अगाडि बोलाउँछु। जीपी तिमल्सिनाको नेतृत्वमा अब फिल्म बन्दैछ। फिल्मको नाम हामी एकछिनमा घोषणा गर्छौँ अथवा देखाउँछौँ। त्यहाँ छोपिएको छ, रातो कपडाले फिल्मको नाम छोपिएको छ। र जीपी तिमल्सिनाको नाम मैले यसरी सुरुमा किन लिएँ भन्दा जीपीकै नेतृत्वमा फिल्म बन्ने हो। अब उषा भाउजूका कुराहरू मैले जति गरे पनि कम नै देख्छु क्या म। मिस नेपाल भइसके पछाडिको चर्चा परिचर्चा लोकप्रियता आजका दिनसम्म पनि उत्तिकै छ। यो चर्चालाई आजका दिनसम्म कायम गरेर राख्नु चाहन्चुने कुरा होइन। 17 वर्ष भइसक्यो भाउजू मिस नेपाल भएको, अनि 17 वर्ष बितिसक्दाखेरि पनि आज हरेक कार्यक्रममा भाउजूलाई उति नै खोजिन्छ। उहाँको काम र सृजनाका कुराहरू हुन्छन्, उहाँको उपस्थिति नै त्यो कार्यक्रमको शोभा बढ्ने एउटा काम हुन्छ। यस हिसाबमा यो चलचित्रका लागि पनि भाउजूको साथ सहयोग जीपीका लागि त्यही 1-1.5 वर्षदेखि नै उत्तिकै रूपमा छ र दुवैजनाको यो सोच अब फिल्मका लागि तयार भएको छ। म धेरै धेरै बधाई दिन चाहन्छु भाउजू उषालाई। दुईटा भूमिका उहाँको रहेको छ। मैले पहिला टिम चिनाउँछु, त्यसपछि मैले लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई आसन ग्रहण गराउनुपर्छ, किनकि आज यो पहिलो चिन्जान, पहिलो भेटघाटको कुरो रहेको छ। जीपीजीले निर्देशन गर्ने यो फिल्म नाम मैले भनिसकेका छैन। अब निर्माताको रूपमा भाउजू उषा हुनुहुन्छ। अब भाउजू उषा सँगसँगै मैले नाम लिएँ सन्तोष अधिकारीजीको र ब्यानरमै जोडिएर आएको छ यो नाम। र अबका लागि मैले अर्को नाम लिन्छु, लगानी नभइकन फिल्म बन्दैन। यस हिसाबमा लगानीकर्तालाई नै मैले पहिले प्राथमिकता दिनुपर्छ। को प्रोड्युसर हुनुहुन्छ मनोज श्रेष्ठ पटेल। मनोजजीलाई अब म यो फिल्म लेख्ने व्यक्तिलाई बोलाउँछु। यो फिल्म कसले लेख्नु भएको छ, राइटर को हुनुहुन्छ, धेरैले अड्कल गरिसक्नु भयो होला। राइटर हुनुहुन्छ सामिप्य राज तिमल्सिना। सामिप्य भाइलाई म अगाडि आमन्त्रण गर्छु र सामिप्य सँगसँगै प्रज्ञान थापा जो राइटर हुनुहुन्छ यो फिल्मको। सामिप्य र प्रज्ञानको यो लेखन, सामिप्य आफैमा एउटा अहिले ब्रान्ड बनिसकेका छ। सामिप्यले लेखेको चलचित्रले पछिल्लो समय एकपछि अर्को गर्दै सफलता र चर्चा पाइराखेको छ र सामिप्य अब यो चलचित्रको लेखक र सामिप्य सँगसँगै प्रज्ञान पनि जोडिएको छ। दुई नाम भइसकेपछि पक्कै पनि अझ सुनाम बढ्छ होला। मैले चिनाउन मिल्ने अहिले यति मात्रै हो जस्तो लाग्यो, योभन्दा बढी मैले चिनाउन मिलेन। यो त्यस्तै हामीसँग जनकदीप पराजुलीजी हुनुहुन्छ, चलचित्र निर्देशक।
र विगत 1.5 दशकदेखि म यो मिडिया क्षेत्रमा इन्भल्भ छु र मेरो श्रीमान जीपी तिमल्सिनाको कुरा गर्दा उहाँको त 2 दशक बढी नै भइसकेको छ।
र कौशल्या फिल्म्सको यो पहिलो प्रस्तुति हो, पहिलो हाम्रो कोसिस हो चलचित्र निर्माणको लागि र यो पहिलो खुड्किलामा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र यो पहिलो खुड्किलो चढ्दाको तपाईँहरूको साथ देखेर साँच्चै नै एकदमै एक्साइटेड, धेरै नै खुसी महसुस भइरहेको छ। र जीपी सरले मलाई मुभी बनाउन मन छ भनेर भन्नुभएको बेला मैले हो र भनेर एकदम नर्मल रियाक्ट गरेँ। उहाँले भन्नुभयो अँ साँच्चै I'm very serious, movie बनाउने कुरा छ भनेर भन्नुभयो। र अहिलेसम्म हामी दुवैजना श्रीमान श्रीमती मिडियामै इन्भल्भ छौँ र मिडियामै बसेर हामीले काम गरिरहेका छौँ। यसको बाहेक पनि हाम्रो आफ्नो बिजनेस छ, तर पनि मिडियालाई नै बेसिक रूपमा हामीले अगाडि बढाएर काम गरिरहेका छौँ। हाम्रो प्रमोटर्स नेपाल भन्ने कम्पनी छ, जहाँबाट हामीले म्युजिक भिडियो, त्यसै गरेर टेलिभिजन कमर्सियल र थुप्रै टेलिभिजनको लागि प्रोग्रामहरू पनि अहिलेसम्म बनाइरहेका छौँ र यसलाई निरन्तरता अवश्य पनि दिनेछौँ। र एउटा समझदारीमा 1.5 वर्ष होइन, 3 वर्ष भइसक्यो प्रिपरेसन भएको। र सामेपीजीसँग कुराकानी हुँदा सामेपीजीसँग हामीले क्याफेरिना दरबार मार्गमा भेटघाट गरेका थियौँ फर्स्ट टाइम। र त्यति बेला उहाँले स्क्रिप्टहरू सुनाउनु भयो, धेरै स्क्रिप्टहरू सुनियो, धेरै कुराहरू कस्तो किसिमको कथावस्तु प्रस्तुत गर्ने त, के के राख्ने, राजनीतिक विषयवस्तुलाई प्रस्तुत गर्ने कि समाजमा भइरहेका कुरा, युवा पिँढीका कुरा, वैदेशिक रोजगारका कुरा, के कुरा राख्ने, के थप गर्ने, के धेरै राख्ने भन्ने कुरा भयो। तर मलाई चाहिँ के लाग्यो भन्दा मैले सधैँ नै उहाँहरूलाई के भन्ने गर्थेँ र जीपी सरलाई स्पेसली कि सरल गरौँ तर सटिक गरौँ भनिन्छ। एउटा भनाइ पनि छ, लेस is more, जब हामी त्यसलाई सही ढङ्गबाट प्रस्तुत गर्छौँ र त्यही सहीलाई सुन्दर र सरल बनाउने हामीले यसमा कोसिस गरेका छौँ। यसमा म नयाँ एकदमै हाम्रो डिफ्रेन्ट छ, नयाँ छ चाहिँ भन्दैनौँ, तर एउटा सरल र सुन्दर चिज प्रस्तुत गर्ने कोसिस गरेका छौँ। र अहिलेसम्मको यहाँहरूको माया अवश्य पनि हाम्रो यो नयाँ प्रस्तुतिमा पाउनेछौँ भन्ने आशाका साथ फेरि एकपल्ट धेरै धेरै स्वागत गर्न चाहन्छु। Thank you so much and love you all and have a good day. Thank you.